Welcome to my education.com YouTube channel. तपाईहरुलाई education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को एकाउन्टमा कताबाट कता थ्योरी क्वेसन सोध्छ, कस्तो कस्तो अवस्थामा क्वेसनहरू सोध्छ, कहाँ कहाँबाट क्वेसन सोध्छ, कुन कुन पाठबाट कुन क्वेसन सोध्छ, कुन ग्रुपमा कुन क्वेसन सोध्छ भन्ने कुरा छलफल गर्न आएका छौँ। त्यसको लागि तपाईँले भेरी सर्ट क्वेसन 1 × 1 मार्क्सको टाको सोध्न सक्छ। Theory question 1 to 8 theory question सोध्छ। 9 र 10 चाहिँ एडजस्टमेन्ट इन्ट्री the worksheet, वर्कसिटको सोध्छ, एडजस्टमेन्ट इन्ट्रीबाट एडजस्टमेन्ट इन्ट्री सोध्छ, द वर्कसिटको सोध्छ। वर्कसिट पार्टको एडजस्टमेन्ट इन्ट्री मात्रै गर्नुपर्ने हुन्छ। त्यसै क्वेसन नम्बर 10 मा cash flow from operating activity under direct methods, under direct मेथडबाट सोध्छ, क्यास फ्लो फ्रम अपरेटिङको मात्रै सोध्छ। क्वेसन नम्बर 11 मा एकाउन्टिङ फर मेटेरियल भन्ने पार्टबाट सोध्छ। Find your number, find your income, order quantity, EQ निकाल्ने र फाइन्ड your number quality निकाल्नुपर्ने सोध्छ है त। अब सर्ट क्वेसनमा 12 नम्बर 5 मार्क्सको issue of share capital, issue of share for cash, issue of share for क्यासबाट 5 marks सोध्छ अथवा forfeitures of reissue of share, forfeiture of reissue of सेयर्सबाट पनि सोध्न सक्छ है त। त्यस्तै गरी क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा 5 मार्क्स सोध्छ। Issue of share of forfeitures then of others then of cash भनेर 2 मार्क्स सोध्छ भने एकाउन्टिङ फर डिभेन्चर भन्ने पार्टबाट 3 मार्क्स सोध्ने गरेको छ, 15 मार्क्सको त्यो चाहिँ सोध्न सक्छ, फिक्स क्वेसन हो। 14 नम्बर क्वेसन नम्बर 14 मा के मार्क्स सोध्छ? Find your account for the company traditional method अथवा पुरानो मेथडबाट सोध्न सक्छ। ट्रेडिङ एकाउन्ट बनाउन सक्छ, PLI preparation account, profit and loss account र ब्यालेन्स सिट। एनी टू, यीमध्ये एनी टू दुईवटा मात्रै सोध्न सक्छ, दुईवटा सोध्दैन। क्वेसन नम्बर 15 मा के सोध्न सक्छ? 10 कोलम वर्कसिट र 12 कोलम वर्कसिट सोध्न सक्छ। यसको फर्मेट तपाईँले लान सक्नुहुनेछ। वर्कसिटै सोध्छ, 10 र 12 दुईवटा मध्ये एउटा सोध्छ। क्वेसन नम्बर 15 भयो। क्वेसन नम्बर 16 मा कस्ट अफ एकाउन्टिङबाट सोध्छ, कस्ट अफ एकाउन्टिङबाट सोध्न सक्छ अथवा एकाउन्ट फर मेटेरियल एन्ड कन्ट्रोलबाट सोध्न सक्छ। फ्यु इम्पोर्टेन्ट क्वेसनहरू, what is the material of concern in the objective, what is the cost accounting, mention to objectives, mention to advertisement of the cost accounting, define the between cost accounting and financial accounting, what is the out of speaker, equation सोध्न सक्छ। क्वेसन नम्बर 17 मा कहाँ सोध्छ भन्दा है थ्योरिकल क्वेसन्स 2 मार्क्सको सोध्छ। थ्योरिकल क्वेसन चाहिँ क्वेसन नम्बर 2 मार्क्सको सोध्छ 17 मा आईमा, र आइआईमा चाहिँ account for material of consume भनेर 3 मार्क्सको सोध्छ। यसबाट चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टम र propose inventory system, periodic inventory system र प्रपोज इन्भेन्ट्री सिस्टम सोध्छ। लिफो फिफो, पिरियडिक इन्भेन्ट्री सिस्टमभित्र लिफो फिफो, लिफो सोध्छ, फिफो सोध्छ, wages average method, LIFO FIFO पनि सोध्न सक्छ, वेजेस एभरेज मेथडबाट सोध्न पनि सक्छ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 18 मा के सोध्न सक्छ? 5 मार्क्समा account for labour, accounting for लेबरमा 2 marks सोध्छ। Under time rate systems or under piece rate system, time rate system र पेस रेट सिस्टम बारेमा 2 मार्क्स सोध्छ क्वेसन। भने आइआईमा के सोध्छ त्यसको 18 नम्बरको आइआईमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3 मार्क्सको सोध्छ। Financial account, net profit as per financial account निकाल्नुपर्ने हुन्छ या net profit as per cost account निकाल्नुपर्ने हुन्छ, दुईवटा मध्ये एउटा निकाल्नुपर्ने हुन्छ, एउटा क्वेसनले नेट नै दिएको हुन्छ। 19 नम्बरमा computer system of in accounting, computer system of एकाउन्टिङमा fully computer system एकाउन्टिङको 19 मार्क्स सोध्ने गर्दछ। 2 important questions, few important question रहेको छ। नम्बर 1 मा define the computer accounting system, explain the features important and immediately What is the accounting software for? Explain its feature, important mission. Explain the what is the accounting for software, explain the features, important and limitations. Third नम्बरमा explain the equipment or computerization accounting for systems भन्न सोध्न सक्छ। यो फ्यु क्वेसन हो, पिओडी। त्यस्तै गरी लङ क्वेसन एन्सरमा के सोध्छ? 8 मार्क्सको 8 मार्क्सको 3टा क्वेसन सोध्ने गर्दछ, जसमा क्वेसन नम्बर 20 मा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट मोरल मेथडबाट multi step income statement or statement of profit and loss, financial statement of basis of NFRS विधि, मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट सोध्न सक्छ, statement of profit and loss financial र statement of basis of NFRS विधिबाट सोध्न सक्छ। र 21 नम्बरमा for the few important adjustment information, closing stock दिन सक्छ, depreciation, income statement, income tax statement, outstanding prepaid propose dividend हैन, 1 4 5 5 मध्ये 4वटा मात्रै दिने गर्दछ, 4वटा मात्रै। भने 21 नम्बरमा 8 मार्क्समा दिनेछ cash flow statement using a direct methods, using a direct method दिन सक्छ, इन्डाइरेक्ट मेथड दिन सक्छ, डाइरेक्ट मेथड दिन सक्छ। फ्यु इम्पोर्टेन्स एक नम्बरमा सेल्स दिन्छ, डिभिडेन्ड पेड दिन्छ, सेल्स दियो भने माथि लेख्ने डिभिडेन्ड पेड दिन्छ, कस्ट अफ गुड्स सोल्ड हुन्छ, outstanding expenses, sales and fix assets, tax paid, purchase fix assets दिन सक्छ है त। 22 नम्बरमा के दिन्छ? 22 नम्बरमा युनिट अर आउटपुट कस्टिङ भन्ने पार्टबाट दिन सक्छ, कस्ट सिट र टेन्डर सिट। यो चाहिँ के दिन्छ? कस्ट सिट र टेन्डर सिट दिन सक्छ, कि त कस्ट सिट दिन सक्छ कि त टेन्डर सिट, कस्ट सिट पनि दिन सक्छ, टेन्डर सिट दिन्छ। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ युनिट अफ आउटपुट कस्टिङबाट मात्रै दिने गर्दछ। बेस्ट अफ लक हैन, तपाईँहरूको एक्जामको लागि बेस्ट अफ लक। एक्जाम आउनु नजिकै छ, एकाउन्टको क्वेसन वैशाख 23 गते रहेको छ, लगभग लगभग एक महिना मात्रै रहेको छ तयारी, र एकदम प्रिपेरेसन साथ तयारी गर्नुहोला। वैशाख 23 गते हाम्रो एकाउन्ट हुने गर्दछ। र एक्जाम टिप्स एन्ड ट्रिक पनि तपाईँलाई दिन सक्छु म। Practice important questions, necessary optional question only हैन। प्र्याक्टिस चाहिँ के गर्नु पर्यो? एकदम धेरै गर्नुपर्छ हैन। टाइम म्यानेजमेन्ट एकदम गर्नुपर्छ। एक्जाममा भनेको टाइम म्यानेजमेन्ट हेर्नुपर्छ, टाइम म्यानेजमेन्ट कसरी भयो के भयो भन्ने कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि पेपर प्रमोटिङ हैन, पेपरलाई प्रमोटिङ कसरी गर्ने त, प्रमोट आफ्नो कसरी राम्रो लेख्न सक्ने, कसरी उत्कृष्ट दिन सक्ने पेपर हो, त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूलाई यति टिप्स एन्ड ट्रिक तपाईँले अपनाउनु भयो भने तपाईँको केही प्रब्लम हुँदैन, एनी प्रब्लम, केही पनि प्रब्लम हुँदैन, केही प्रब्लम हुँदैन, सबै राम्रो नै हुनेछ। एक्जामलाई नआत्तिएर फोकसका साथ पहिले थ्योरी क्वेसन गर्नु न अनुरोध गर्दिनँ म, किनभने थ्योरी क्वेसनले टाइम लस गर्छ। तपाईँले पहिले 8 मार्क्सका क्वेसनहरू सक्नुहोला, आउँछ भने 5 मार्क्सका क्वेसन सक्नुहोस्, नेसेसरी क्वेसन हिसाबका क्वेसनहरू, त्यस पछाडि मात्रै हामी थ्योरी क्वेसनमा प्रवेश गर्नुहोस्। त्यति गरिसकेपछि 8 मार्क्स तपाईँले क्यास फ्लो स्टेटमेन्ट र कसरी गर्नु भने 16 मार्क्स तपाईँको कम्प्लिट आउँछ, र multi step income statement balance गर्नु भने 24 मार्क्स आउँछ, 27 मार्क्स हो। अब तपाईँले फाइनल एउटा गएर वर्कसिट गरिदिनु भने तपाईँ पास हुनुहुन्छ, पास मात्रै हुनको लागि। अनि फाइनल एकाउन्ट छ, लिफो फिफो छ, कस्ट रिकन्सिल स्टेटमेन्ट छ, इस्यु अफ सेयर क्या कस्ट एन्ड छ, अनि थ्योरी क्वेसन थोरै गरिदिनु भयो भने बास तपाईँले 50-60 मार्क्स त त्यसै ल्याउन सक्नुहुन्छ है त। यति भन्दै अब हामी एक्जामको बेला हामी लाइभ पनि आउनेछौँ, एकाउन्टको बेला लाइभ हामी आउनेछौँ, लाइभ हामी तपाईँलाई प्रिपेरेसन गर्ने तयारी गर्ने सिकाउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, education.com YouTube च्यानललाई, त्यसै गरी education.com Facebook पेजलाई पनि फलो गर्न सक्नुहुनेछ है त। भन्दै आजको यस भिडियोबाट तपाईँलाई बिदा माझ, अर्को भिडियोमा उपस्थित हुने बाचा गर्नका साथै आजबाट यस भिडियोमा समाप्त हुनेछु। Thank you for the watching.